साथीहरू, अब चाहिँ मैले अचार बनाउन लागेको छु। सो यहाँ तोरीको तेल मैले हालेँ। के को अचार भन्दाखेरि रुख कटहरको अचार। ओहो, तोरीको तेलको उस पनि पसिगयो। रुख कटहरको अचारको लागि अब अलि धेरै तेल हाल्नुपर्छ नि त। सो यहाँ तोरीको तेल मैले तताउन राखेको छु। सो यहाँ साग मेथी हालेँ मैले, अनि मेथी हल्का रातो रातो भएपछि जिरा, आगो बन्द गरिदिनु पर्यो। अनि त्यसपछि यहाँ खुर्सानी पड्काउनु पर्यो। अब यो छ जिराको धुलो, अनि यो गरम मसला, यो गार्लिक बजारबाट किनेको गार्लिक पाउडर, बेसार, टर्मरिक, यो हो मरिच, अनि खुर्सानीको धुलो, अनि यो छ नुन। अहिले पछि मोलिसकेर फेरि चाखेर हाल्छु, अहिले यति मात्रै हाल्छु म। अनि यो चिकन पाउडरको धुलो। अब यो सबैलाई मैले मजाले मिक्स गर्छु है त। आगो एकछिन बालेर एकैछिन 1 मिनट जस्तो पकाउनु पर्यो। अलि त्यो मसलाहरू अलिकति खर्रेको टेस्ट आउँछ नि त। सो यहाँ रेडी छ। अलि ठुलो ठुलो गरेर उसानेको थिएँ मैले, अनि पछि अहिले अलि सानो सानो गरेर काटेको छु। अब यसमा फेरि तेल हालेर झैँ अनि हातले मिक्स गर्ने। ल रेडी भयो। मैले आगो पनि बन्द गरिदिएँ। अब यसलाई मैले झैँ हाल्छु। एक्चुली म यसलाई अब यसमै हालेर चाहिँ मोल्न लागेको छु कडाइमा नै। साथीहरू, यो चाहिँ हो चुक। अब अलि हल्का अमिलोको लागि चुक पनि हाल्नुपर्छ अचारमा। मरमसला, तेल सबै ठिक्कै भएछ, नत्र त यस्तो तलतिर पुरा उस हुन्छ नि त, तेलै तेल मसला धेरै यस्तो जम्छ नि त। अब ठिक्कै हालेर छु, यो कटरमा मात्रै ठिक्क हुने गरेर मजाले मोलियो। अब यसलाई त मजाले एक हप्तासम्म, हप्ता 10 दिनहरू, 8-10 दिनसम्म मजाले खान मिल्छ। अब 8-10 दिनसम्म त के बाँकी रहला र अचार भन्ने कुरा त। यहाँ फेरि पन्जा लगाएर यहाँ अघि डल्ले खुर्सानी, सुकेको डल्ले खुर्सानी पड्काएको थिएँ नि त तेलमा। अब त्यसलाई यसो मिचेको कि मिच्यो भने त मजाले स्वाद आउँछ नि त। ठुलो खुर्सानी पनि हालेको छु, तर अब यो डल्ले खुर्सानीको फेरि अब यसको स्वाद फेरि छुट्टै हुन्छ नि त। डल्ले डल्ले राख्यो भने त अब पिरो हुँदैन।
हातले मिचेको र डाडुले मिचेको फरक हुन्छ नि त। अब हातले मजाले मोलिन्छ, डाडुले त अब अलिअलि मात्रै मोलिन्छ नि त। सो हातले नै मजाले मोल्दैछु। कम्ता मिठो बासना आएको छैन यहाँ। सिकेपछि यो भित्रभित्र पस्छ नि त, यसको भित्रभित्र अलिअलि मसिनो पनि गरिदिनु पर्ला, म्यास म्यास गरिदिनु पर्ला अलिअलि। सो दामी मासु मासु जस्तो पनि देख्दैछ, चाख्न पर्यो। अलिकति नुन हालेर फेरि मोल्दैछु। अलिकति अलिकति हल्का नलागे हुन्छ, अब अचार हो, अब अलिकति टक्कै हुनुपर्छ नि त। साथीहरू टेस्ट गरेर देखाउँछु ल तपाईँहरूलाई। एकदम मिठो, दामी भयो। फर्स्ट टाइम बनाएको। भातसँग कति मिठो हुन्छ है ल। दुई तिनवटा मात्रै चाख्छु भनेको। भित्रको दाना कस्तो हुँदो रहेछ, कस्तो मिठो भयो, रसिलो भयो फेरि। खानुहोस् है, खानुहोस् तपाईँहरू पनि बनाएर। कटहरको अचार, तरकारी पनि मिठो, अचार झन् अब त्यसै नै मिठो हुन्छ है, जेको अचार बनाए पनि। दामी। यो दानाहरू पनि खाइदिउँ न, दानाहरू। ल साथीहरू, साह्रै दामी भयो। भातसँग खाएर देखाउँछु अर्को भिडियोमा, हेर्नुहोस् ल। Thank you, bye bye.